कसरी?
मेरो काम हो नि त, मैले रेस्क्यु गरेँ हो नि त।
ए, हाम्रो अनुहार नआओस् म।
ल ल ल, यस्तो हाम्रो नेपालीहरू आज लक्ष्मी पूजाको दिन यस्तो यो गाई पाल्नेहरू महापापी हो, एकदमै पापी हुनुहुन्छ है। जो जसले गाई पाल्छ, गाईको दुध खान्छ, झन् महापापी। आज लक्ष्मी पूजा अरे, लक्ष्मी पूजाको दिन यस्तो बिचरा अलपत्र। नेपालमा कानुन पनि नभएर होला क्या सायद, केही कानुन छैन नि त। अनि आज लक्ष्मी पूजाको दिन यसरी अलपत्र फालिएको छ गोरु। अनि के धर्म भनेर लक्ष्मी पूजा भनेर के पुज्नुहुन्छ, गौ माता भनेर के गाई पूजा गर्नुहुन्छ? एकदम पापी के। काठमाडौँमा जो जो गाई पाल्ने हुनुहुन्छ सबैजना पापी हुनुहुन्छ। आज लक्ष्मी पूजाको दिन यसरी बच्चालाई बरलाई अलपत्र, जाडो महिना आइसक्यो, यसरी नफालिदिनु होला। अनि नियम कानुन हुनुपर्छ। हाम्रो उत्तम अङ्कलहरू नहुनु भएको भए, हाम्रो सेल्टर नभएको भए सायद ऊ अलपत्र पर्थ्यो होला अहिलेसम्म पनि। सानो अनि हाम्रो म लिएर जाँदैछु। अनि धन्यवाद हाम्रो उत्तम अङ्कल र विकास दादालाई। जतिखेर मैले 12 बजे राति भेटाए पनि मैले रेस्क्यु गर्न पाएको छु है। लिएर आऊ तिम्रो लागि सेल्टरको ढोका 24 घन्टा खुल्ला छ भनिदिनुहुन्छ। त्यही हो, अब म लिएर जाँदैछु सेल्टर। ल, अनि यहाँ भाइहरूले मैले बोलाएर हेल्प मागेको छु। यता जानु, यता यता। अब हामी गोठाटार जाँदैछौँ। ए पछाडिबाट। ओ खुट्टा खुट्टा दुख्ला, पछाडिको खुट्टा दुख्ला। यस्तो पनि हुन्छ, पुरै काठमाडौँ झिलिमिली छ, गोरु अलपत्र छ। म त्यस्तो रिस छ होइन, माफले मैले फुल बेचेको पैसा उनीहरूको लागि आज उसको लागि गयो। मैले भनेको थिएँ नि एसिड डगको लागि जान्छ भनेर, गाईको लागि गयो। मेरो नाफा जति थियो त्यो नाफाबाट उसको लागि गयो है। हजुरहरूले मसँग जो जसले मसँग हिजो फुल किन्नु भएको थियो त्यो पैसा बाछाको लागि गयो। किनभने यहाँदेखि लगेको कपनदेखि गोठाटारसम्म लगेको 1500 हो। मेरो मोबाइलको क्वालिटी त राम्रो छैन, आधी देखिहाल्नुभयो होला। म बोल्न नसक्ने अवस्थामा छु, त्यो पनि बोलिरहेको छु। आज लक्ष्मी पूजाको दिन यो बाहुनहरू झनै खत्तम हो। म छेत्री भएर पनि भन्छु, यसरी गाई पाल्ने अनि गोरु फ्याल्ने अनि लक्ष्मी पूजाको दिन गाई माता भनेर गोबरलाई पूजा गर्ने कुन खालको धर्म यो थाहा छैन। म पनि हिन्दू नै हो, तर यो एकदम घटिया निच हो कि हामीहरू। अनि म पर्सि गाई पूजा अरे पापीहरू। बज्यो होला, हेर्न सक्नुहुन्छ पशु एम्बुलेन्स गाडी थन्किसकेको छ। भाइ आउँदैछ, चिने छैन होला चाहिँ मलाई चिनेन। नमस्ते भाइ, आइपुगेको छ गोरु बाटो। एउटा के पनि देखिन्न है, केही देखिन, अँध्यारो छ, अँध्यारो छ है। ल सक्नुहुन्छ। बुझिनँ हौ। राति है उद्धार कार्यक्रम भइरहेछ। धन्यवाद मेरो भाइ, धन्यवाद। मलाई किन धन्यवाद? यतिखेर राति लक्ष्मी पूजाको दिन म उसलाई उद्धार गरेर यहाँ लिएर आइरहेको छु है। हाम्रो हेर्न सक्नुहुन्छ गाई बाछा संरक्षण गोठाटारमा रहेको छ। हजुरहरू सबैजना धमाधम यतिखेर चाहिँ पूजा गर्दै व्यस्त हुनुहुन्छ होला लक्ष्मीजीको। म चाहिँ बाछाको उद्धार गर्दैमा बिजी छु। म लक्ष्मी पूजा यतिखेरसम्म केही तयारी गरेको छैन। मैले लक्ष्मी पूजा उहाँलाई नै गरेँ है। यो हो मेरो लक्ष्मी पूजा। अनि thank you so much मेरो मम्मी। मेरो मम्मी नहुनु भएको भए सायद म यो ठाउँमा हुन्न पनि थिएँ होला, मम्मीले गर्दाखेरि नै। किनभने अब अरूको फ्यामिलीहरूले त ए घरमा काम गर्नुपर्छ, आज लक्ष्मी पूजा भन्नुहुन्छ नि त। मेरो मम्मीले त ल जा उद्धार गर्न भनेर हिजो हामीले फुल बेचेको पैसा त्यही पैसाले आज उद्धार गरेको हो। हजुरहरूले जो जसले फुल किनिदिनु भयो thank you so much, बाछाको लागि गयो। Thank you so much हजुरहरूलाई अनि मेरो मम्मीलाई। हेर्दै गर्नु होला हाम्रो माता लक्ष्मी पूजाको दिन हाम्रो सेल्टरमा। भाइले खोल्दैछ। हेलो सानो, शनिबार भेट्न आउँछु म तिमीलाई। हाम्रो उत्तम दाईहरू नहुनु भएको भए सायद यो ठाउँ पनि हुँदैन थियो होला, हामीले यसरी उद्धार पनि गर्न पाउँदैन थियौँ होला। अब म घर गएँ। बाई।
बाई। अब यतिखेर हामी उद्धार कार्यक्रम गरिरहेछौँ।
पछाडि समाइदिनु ल पुच्छरमा।
भाइलाई पनि सन्चो छैन। आज लक्ष्मी पूजाको दिन, गाई बाछा संरक्षण अभियानमा आइपुग्यो हाम्रो सानो। अब तल जाने, यस्तो अँध्यारो छ केही देख्दैन।